नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अहिले दैनिक जसो बम विस्फोटन र उम्मेद्वारमाथिको आक्रमण रोकिएको छैन। मङ्सिर 21 गतेको निर्वाचनलाई लक्षित गरी अहिले दैनिक जसो बम विस्फोटनका घटनाहरू भइ नै रहेको छ र उम्मेद्वार र आम मतदाताहरू यति बेला आफूलाई असुरक्षित महसुस गरिरहेका छन् र यही वर्गमा पर्छन् पूर्व सभामुख सुवास चन्द्र नेम्वाङ, जो सुरक्षा कमजोरी भएको भन्दै चुनावी प्रचार रोकेर यति बेला राजधानी फर्किएका छन्। तर प्रहरीले भने उनको सुरक्षामा कुनै कमजोरी नभएको दाबी गरिरहेको छ। आखिर किन असुरक्षा बढिरहेको छ? आजको पावर न्युज यसै प्रसङ्गमा केन्द्रित छ।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनले देश निर्वाचनमय बनिरहेको बेला केही निर्वाचन विरोधी समूहले देशमा आतंक मचाउने कोसिस गरिरहेका छन्। पहिलो चरणको निर्वाचन अगावै दलहरूलाई तर्साउन गरिएका छिटपुट आक्रमण दिन प्रतिदिन आक्रामक बन्दै गएको छ। दिनदिनै उग्र बन्दै गएको निर्वाचन लक्षित बम आक्रमणका घटनाले ज्यानै लिन थालेको छ। सुरक्षा नपुगेको भन्दै सुवास नेम्वाङ काठमाडौँ फर्किए। सुरक्षाका दृष्टिले देशकै सुरक्षित मानिएको इलाममा सुरक्षा नभएको भन्दै पूर्व सभामुख तथा नेकपा एमालेका उपनेता सुवास नेम्वाङ काठमाडौँ फर्किएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी मनोनयन गराएर प्रचार प्रसारमा खट्दै गरेको अवस्थामा 81 काठमाडौँ फर्किएका छन्। पूर्व सभामुख नेम्वाङ काठमाडौँ फर्केपछि जिल्ला सुरक्षा समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पोखरेलसँग नेम्वाङको सुरक्षा अवस्थाबारे बुझ्दा जिल्लामा सुरक्षा चुनौती नरहेको र नेम्वाङलाई काठमाडौँ सुरक्षा थ्रेटबारे आफू अनभिज्ञ रहेको बताएका छन्। इलाममा कुनै पनि उम्मेद्वारलाई सुरक्षाको कमी नरहेको र प्रशासनले सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता समेत पोखरेलले व्यक्त गरेका छन्। त्यस्तै इलाममा प्रहरी प्रमुख विपिन कुमार कर्मचारीलाई बुझ्दा उनले पनि आफूलाई यस विषयले आश्चर्यमा पारेको बताएका छन्। इलाममा जो कोहीको सुरक्षामा कमी नभएको र सुरक्षाको कमी हुन नदिने प्रहरी प्रमुख कर्मचारीको भनाइ छ।
यी क्रियाकलापमा निर्वाचनमा बाधा अवरोध गर्न सक्छन्, गर्नेछन् वा गर्न सक्नेछन् भन्नेको आधारमा हामीले सुराकीको आधारमा, हामीसँग प्राप्त जानकारीको आधारमा अहिलेसम्म हामीले जिल्ला स्तरीय नेता लगायत जिल्ला स्तरीय नेता निर्वाचन विरोधी गतिविधिमा लाग्ने जिल्ला स्तरीय नेता लगायत हामीले 13 जना चाहिँ अहिलेसम्म हामीले पक्राउ गरेर हिरासतमा राखेको।
निर्वाचन विरोधी गतिविधि गर्न सक्ने भन्दै नेपाल प्रहरीले इलामबाट विप्लव समूहका 13 जना कार्यकर्ता पक्राउ गरेको छ। अन्य निर्वाचन बिथोल्न खोज्नेहरूको समेत खोजी कार्यलाई तीव्रता दिएको प्रहरीको भनाइ छ। गत मंगलबार दाङको तुलसीपुरमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी भएकै कार्यक्रममा समेत बम विस्फोट भयो र एकजना म्यादी प्रहरीको ज्यान गयो। उदयपुरमा नेपाली कंग्रेसका उम्मेद्वार चढेको गाडी धरापमा पर्दा कांग्रेसका उम्मेद्वार नारायण बहादुर कार्कीको हात गुम्ने अवस्थामा छ भने उदयसी बहुमुखी क्याम्पस कटारीका सोबियु सभापति मीरा कटुवालको खुट्टा गुमेको छ। बिहिबार सुनसरीको इटहरी उपमहानगरपालिका 9 भलादमी टोलमा बम विस्फोट भएको छ। कांग्रेसको सभालाई लक्षित गरी भएको विस्फोटमा दुई कार्यकर्ता गम्भीर घाइते भएका छन्। नेपाली कंग्रेसको चुनावी सभालाई लक्षित गरी इटहरी 9 भलादमी टोलमा बम विस्फोट गराइएको हो। विस्फोट भएको सभा स्थलमा कांग्रेस उम्मेद्वार विजय गच्छेदार जाने कार्यक्रम रहेको थियो। घर दैलो कार्यक्रम सकेर गच्छेदार सभा स्थलमा जाने तयारीमा थिए, तर विस्फोटपछि कार्यक्रम स्थगित हुन पुग्यो। विस्फोटमा परी घाइते हुनेहरूमा 1 वर्षीय यौवन नेउपाने, 16 वर्षीय सुमरिन अधिकारी रहेका छन् भने 50 वर्षीय गीता आचार्य र 50 वर्षीय धनबहादुर श्रेष्ठ घाइते भएका छन्। त्यस्तै मुगुको प्रतिनिधि सभाका उम्मेद्वार हस्तबहादुर मल्लको घरमा फेला परेको बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। छायानाथ रारा नगरपालिका स्थित पूर्व राज्य मन्त्री मल्लको घरमा प्रेसर कुकर बम फेला परेको थियो। शुक्रबार मात्रै राजधानीमै बम जस्तो देखिने शंकास्पद वस्तु राखेर नागरिकलाई आतंकित पार्ने काम भएको छ। बम राखिएको आशंकामा नेपाली सेनाको टोलीले डिस्पोज गर्यो, तर त्यो बम नभई आतंक फैलाउने उद्देश्य मात्र थियो।
त्यस्तै शुक्रबार नै धादिङको नौबिसेबाट प्रेसर कुकर र सकेट बम सहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बस चेक जाँच गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 2 लिटरको कुकरमा तार जोडेको तयार पारिएको बम र 2 थान सकेट बम फेला पारेको छ। उम्मेद्वारहरूलाई निशाना बनाएर बम पड्काइएका छन्, बारुदी धराप थापिएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन कार्यक्रम सुरु भए यता 50औं पटक विस्फोट भइसके पनि सरकार वा विपक्षी राजनीतिक दलहरूमा भने रहस्यमय मौन देखिएको छ। पटक पटक श्रृङ्खलाबद्ध आक्रमणमा विभिन्न पार्टीका उच्च नेताहरू नै आक्रमणको निशानामा परिरहेका छन्। यस्ता अराजक र जनतालाई नै सशङ्कित पार्ने खालका उच्छृङ्खल घटनाहरू घटिरहँदा देशको सुरक्षा र निर्वाचनको सुरक्षामा एकपटक होइन बारम्बार प्रश्न उठिरहेको छ। बम पड्केको पड्कै गृह भन्छ सुरक्षा कडा छ। पहाडी क्षेत्रमा विप्लव नेतृत्वको माओवादी र तराई क्षेत्रमा सक्रिय भएका विभिन्न हतियारधारी समूहको अराजक गतिविधिले मुलुकलाई घेरिरहँदा गृह प्रशासन भने सुरक्षा व्यवस्था कडा भएको उक्ति दिइरहेको छ। नेपाली सेना, म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको दाबी गृह मन्त्रालयको छ।
अहिले देखिएका केही तपाईँले भन्नुभएको जस्तै निर्वाचन विरोधी अपराधिक किसिमका गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरू जुन भएका छन् त्यसलाई हामीले अत्यन्त गम्भीरताका साथ यसलाई लिएका छौँ र यसलाई चाहिँ नि हामीले निर्देशन पनि दिइसकेका छौँ, यसअघि पनि निर्देशन दिएका छौँ र जिल्लाहरूले पनि यसलाई अत्यन्त कडा रूपमा यसलाई चाहिँ निगरानी, नियन्त्रण र कानुन बमोजिमको कारबाही गर्ने क्रममा हामी छौँ। हामी यो अवस्थालाई नियन्त्रणमा लिएका छौँ, नियन्त्रणमा लिन्छौँ। खोज तलास व्यापक जारी छ, पक्राउ हुने क्रम पनि जारी छ, दोषीहरूलाई पक्राउ गर्ने क्रम पनि जारी छ र केही विस्फोटक पदार्थहरू र हात हतियारहरू पनि बरामद भइरहेका छन्।
सँगै नेपाल प्रहरीले पनि निर्वाचन सुरक्षाका लागि हर सम्भव प्रयास गरिरहेको बताइरहेको छ।
सामान्यतया किनकि अब सीमावर्ती एरियाहरू अहिले तराई एरियामा बढी छन्, त्यसमा विशेष सक्रियता, त्यहाँबाट कुनै आपराधिक समूह घुसपेट हुन सक्छ। चुनावको समयमा, निर्वाचनको समयमा निर्वाचन विरोधी गतिविधि मात्रै नभएर त्यसबेला अन्य आपराधिक मनोवृत्तिका व्यक्तिहरूले पनि अपराध गर्ने मौका हेरिरहेका हुन्छन्। त्यो कुरालाई समेत मनन गरेर आवश्यकता अनुसार बुथमा, निर्वाचन मतदान केन्द्रमा, त्यस्तै स्ट्राइकिङको रूपमा, मोबाइलको रूपमा, पैदल गस्तीको रूपमा र सूचना सङ्घलाई सादा पोसाकमा, त्यस्तै आवश्यकता अनुसार रिजर्भ फोर्सहरू र आवश्यकता अनुसार हवाई मार्गबाट पनि, हेलिकप्टरको माध्यमबाट पनि सुरक्षा फौजहरू आवश्यक परेका बखतमा त्यहाँ परिचालन हुने गरी तयारी अवस्थामा रहिसकेको छ।
तर अझै ठाउँ ठाउँमा अराजक गतिविधि रोकिएको छैन। आपराधिक गतिविधिमा संलग्न 786 जना प्रहरी नियन्त्रणमा। निर्वाचन लक्षित विस्फोटका घटना धेरै ठाउँमा भएका छन्। प्रहरीले निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 527 जनालाई पक्राउ गरी आवश्यक कारबाही र अनुसन्धान गरिरहेको छ। त्यसैगरी हात हतियार र विस्फोटक पदार्थ बनाउने सामग्री सहित हालसम्म 259 जना पक्राउ परेका छन्। निर्वाचनको समयमा 51वटा साना ठुला हात हतियार र करिब 3000 जति विस्फोटक पदार्थ र विस्फोटक पदार्थ बनाउनको लागि प्रयोग हुने सामग्री प्रहरीले बरामद गरेको छ। तर घटनाहरू भने घट्न छोडेका छैनन्। विशेष गरी बम, हात हतियार र विस्फोटक पदार्थ बनाउनको लागि सीमा नाकाबाट धमाधम यस्ता गतिविधि फस्टाइरहेका छन्। तर पनि गृह र प्रहरी प्रशासन सीमामा आपराधिक गतिविधि नियन्त्रणको लागि सुरक्षा व्यवस्था कडा पारिएको दावी गर्छ।
विभिन्न ठाउँमा नाकामा चेक जाँचको व्यवस्था कडा पारिएको छ। यसरी सुरक्षा व्यवस्था पहिलो र दोस्रो चरणमा, पहिलो चरणको निर्वाचन सकिएकोले दोस्रो चरणमा पहिलो चरणको भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ परिचालन गर्नलाई त्यो व्यवस्थापन भइसकेको छ। पहिलो चरणका जिल्लाहरू, पहिलो चरणमा निर्वाचन सम्पन्न भएका जिल्लाहरूबाट दोस्रो चरणका जिल्लाहरूमा सुरक्षाकर्मीहरू खटिसकेका छन्।
पहिलो चरणको निर्वाचनमा भन्दा यसपटक सुरक्षा व्यवस्थालाई अझै मजबुत बनाएर सबै ठाउँमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना खटाइसकिएको गृह मन्त्रालयले बताएको छ।
सुरक्षाकर्मीहरूका बीचमा चाहिँ जोइन्टली पनि हामीले मोनिटरिङहरू गर्ने संयन्त्रहरू पनि बनाएका छौँ। त्यस्तो संयन्त्रहरू जिल्ला क्षेत्रहरूमा पनि छन्। कमान्ड पोस्ट लगायतका संयन्त्रहरूबाट पनि हामी मोनिटरिङ गरिरहेका छौँ। र अघि मैले भनेको जस्तै मूलभूत रूपमा हामीले पूर्व सावधानी र सचेतताका साथ, गम्भीरताका साथ एक्सनहरू लिने, काम कारबाहीहरू गर्ने कुराहरूलाई पनि अगाडि बढाएका छौँ भनेदेखि घटना भइसके पछाडि या घटनालाई चाहिँ नि रियाक्ट गर्ने हिसाबले पनि हामी चाहिँ नि तुरुन्त मोबिलाइजेसन हुने, घाइतेहरूको तुरुन्त उद्धार गर्ने, उपचार गर्ने कुराहरू त छँदैछ, त्यसको साथसाथै पनि त्यो घटनालाई तुरुन्त रियाक्ट गर्ने र त्यसमा संलग्न भएका दोषीहरूलाई पक्राउ गर्ने क्रममा चाहिँ नि तत्काल एरिया कर्डन गर्ने र पक्राउ गर्ने खालका चाहिँ नि रणनीतिहरू अख्तियार गरेर हामी चाहिँ नि जोडतोडका साथ अगाडि बढिरहेछौँ।
हरेक पटक गृह प्रशासन र सुरक्षा निकाय बीच निर्वाचन सुरक्षाका विषयमा छलफल भए पनि सुरक्षाका लागि ठोस कदम चाल्न नसक्दा घटना रोकिने भन्दा बढिरहेको छ। त्यसैले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दोस्रो चरण झन बढी हिंसात्मक बनिरहेको छ।
निर्वाचनलाई लक्षित गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना र म्यादी प्रहरी गरी करिब 3 लाख भन्दा बढी सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। तर उम्मेद्वार लक्षित आक्रमण अझै रोकिन सकेको छैन। निर्वाचन आयोगले भने असुरक्षा बढेको भन्दै सुरक्षा व्यवस्थालाई कडा बनाउन निर्देशन दिइरहेको छ। यद्यपि उम्मेद्वार स्वयंले यति बेला सुरक्षित भएको महसुस गर्न सकिरहेका छैनन्। आखिर यो सन्दर्भ किन एकपछि अर्को गर्दै जटिल बनिरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी निर्वाचनमा देखिएको कमजोर सुरक्षाबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ गृहमन्त्री नभएकै कारण यस्तो सुरक्षा कमजोर भएको धेरैको भनाइ छ। आखिर किन यस्तो भइरहेको छ? अब त्यही सन्दर्भ।
निर्वाचनको समयमा बम आतंकको श्रृङ्खला अझै रोकिएको छैन, बरु झन्झन बढिरहेको छ। सरकारको भनाइ र काम गराइमा कुनै समानता देखिएको छैन भने सुरक्षाका विषयमा अहिले प्रश्नहरू धेरै खडा भएका छन्। देशमा पहिलो चरणको निर्वाचन भर्खरै सकिएको छ भने दोस्रो चरणको निर्वाचन नजिकै छ। निर्वाचनलाई लक्षित गरी पहिलो चरणको निर्वाचनभन्दा धेरै अगाडिबाट सुरु भएको बम आक्रमण अहिले पनि रोकिएको छैन। निर्वाचनलाई असफल बनाउने हेतुले भएको यो श्रृङ्खलाले झन ठूलो रूप लिने शङ्का समेत बढ्दै गएको छ। पहिलो चरणको निर्वाचन अगाडि उम्मेद्वार लक्षित आक्रमणका घटनाहरू भए पनि त्यसले मानवीय क्षति भने पुर्याएको थिएन। तर अहिले त त्यस्ता घटनाका कारण मानिसको ज्यान समेत जान थालेको छ। निर्वाचनको मुखमा नेता र उम्मेद्वार केन्द्रित आक्रमण भइ नै रहेको छ। कार्तिक 24 गते यता कुनै दिन पनि उम्मेद्वारमाथि बम खस्न छोडेको छैन। निर्वाचन नजिकै गर्दा विभिन्न स्थानमा उम्मेद्वारमाथि झनभन्दा झन बढी श्रृङ्खलाबद्ध बम आक्रमण हुन थालेपछि सरकारको निर्वाचन सुरक्षा असफल जस्तै भएको छ। यसले निर्वाचन सुरक्षाको खिल्ली उडाएको छ र सुरक्षा संवेदनशीलता समेत बढाइदिएको छ। अहिले गृह मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालिरहेका छन्। माओवादीका मन्त्रीहरूलाई बिना विभागीय बनाइदिएपछि उक्त कुर्सी कसैलाई नदिई उनले आफैले राखेका हुन्। उनी अहिले निर्वाचन प्रचार प्रसारमा व्यस्त रहेकोले गृहमन्त्रीको कुर्सी सधैँजसो खाली हुने गरेको छ। देशमा शान्ति सुरक्षामा आँच आउनुमा सुरक्षा निकायलाई नेतृत्व गर्ने राजनीतिक व्यक्तिको अभाव भएका कारण पनि यस्तो अवस्था सिर्जना भएको बताउँछन् पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल।
शान्ति सुरक्षा सम्बन्धी जुन किसिमको दायित्व निभाउने निकायहरू छ त्यसलाई राजनीतिक नेतृत्वले राम्रोसँग नेतृत्व दिन सकेको छैन। त्यसको उदाहरण भन्ने हो भने प्रधानमन्त्री आफैले 15 जना मन्त्रीहरूलाई खाली राख्नु भएर गृह मन्त्रालय उहाँले सम्हालेर बस्नुभएको छ, त्यो असम्भव कुरा हो। यस बखतमा उहाँले आफ्नो विश्वासको मानिसलाई गृहमन्त्री बनाउनु पर्थ्यो।
मन्त्रालयमा खाली भएको गृहमन्त्रीको कुर्सीको फाइदा अहिले निर्वाचन विरोधी तत्त्वहरूले उठाइरहेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा आक्रमणका घटनाहरू घट्नु सुरक्षाको मात्र नभई राजनीतिक विषय पनि हो। निर्वाचनलाई असफल बनाउन पहाडी क्षेत्रमा विप्लव माओवादीहरू सक्रिय छन् भने तराई क्षेत्रमा गोइत समूह लगायतको विभिन्न भूमिगत समूह समेत सक्रिय भएर लागेका छन्। उनीहरूको गतिविधि रोक्न सरकार अहिले असफल जस्तै भइदिएको छ।
निर्वाचन विरोधी तत्त्वहरूलाई पाखा लगाउने र समस्या समाधान गर्ने काम प्रहरी प्रमुख वा गृह सचिवको नभएर राजनीतिक नेतृत्वको भएकोले गृहमन्त्री नहुँदा यी समस्या विकराल बनेको बताउँछन् जानकारहरू।
अहिलेको जुन स्थितिमा गृहमन्त्रीले जसरी कमान्ड लिएर काम गर्नुपर्ने हो त्यो प्रधानमन्त्रीजीले भ्याउनुहुन्न, उहाँले गलत काम गरिराख्नु भएको छ। र कैयौँ कुराहरू त राजनीतिक नेतृत्वसँग बसेर छलफल गर्नुपर्ने हुन्छ नि त। त्यो राजनीतिक छलफल गर्ने क्रममा गृहमन्त्री कहाँ हो कहाँ हो कसरी हुन्छ?
आन्तरिक सुरक्षाका लागि जिम्मेवार रहेको गृह मन्त्रालयको कार्यभार अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हालेका छन्, जसकारण निर्वाचनमा देखिएको सुरक्षा कमजोरीको सबैभन्दा बढी दोष प्रधानमन्त्री देउवालाई नै जाने गर्दछ। निर्वाचन विरोधी यस्ता घटनाहरूले मानिसहरू घाइते भइसकेको मात्र होइन, ज्यानै समेत गुमाइसकेका छन्। सरकार अब भने चनाको भएर सुरक्षाको प्रत्याभूति दिलाउन लाग्न सक्नु पर्दछ।
गृह मन्त्रालयको समेत जिम्मेवारी यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको टाउकोमा छ र उनले प्रधानमन्त्रीको जिम्मेवारी त निर्वाह गरिरहेका छन्, तर गृहमन्त्रीको जिम्मेवारी निर्वाह गर्न उनी स्वयं व्यस्त भएको कारण नसकिरहेको कतिपयको दाबी छ, जसको कारण सुरक्षा व्यवस्था निरन्तर कमजोर भइरहेको आम मानिसहरूको बुझाइ छ। त्यसैले मतदातालाई समेत ढुक्क भएर भोट हाल्न जाने वातावरणको सिर्जना गर्नु छ। यसका लागि सुरक्षा व्यवस्था भरपर्दो बनाउनै पर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।